के अरे मानबहादुर अङ्कलजीको मानेको घरमा आएको छौँ है साथीहरू, टिका लाउनुको लागि हामी चाहिँ यहाँनिर।
चाँडै बे गर है भाइले।
आया ओ my God, मैले पनि टाउको ठिक भ्लगै स्टार्ट गर्नु पाएन, यस्तै छ जिन्दगी।
म भन्दा त कान्छै हो।
नानीलाई अहिले पनि सुताएर भर्खर।
कति सानो दाइ?
अनि यहाँनिर चाहिँ माने अङ्कलहरू चाहिँ ससुराली जानुभएको रहेछ, आन्टी अङ्कल नानी चाहिँ।
म 56।
अनि यहाँ फुपूहरू हुनुहुन्छ। देखाउँछ ए ढाँटको चाहिँ मेरो कान्छी फुपू। हेलो फुपू, मेरो बोजू यहाँ हुनुहुन्छ, टिका मुस्दै हुनुहुन्छ, हामीलाई टिका लगाइदिनु। हेलो बोजू, कहाँ जानुभयो जेठी बोजू? ए ल जेठी बोजू डक।
खै कहाँ गयो?
बल्ल बल्ल स्टार्ट गर्दैछु मैले भ्लग। सब्सक्राइब गर्नु है फुपू, ल यहाँनिर सब्सक्राइब गर्नु टक्क लाएर। भ्लग गरेको हौ बोजू, आए स्टार्टै गर्नु पाइनँ अघि नै। ला हौ
ल परेको।
Vlog vlog vlog. अरे ओके साथीहरू, हामी चाहिँ यहाँनिर टिका पनि लगाइसकेको छौँ।
बुहारी लिएर आएपछि, बुहारी लिएर आएपछि
अनि यहीँ फोनमा बोल्दैछ साथी यिनीहरू चाहिँ। Bye bye. ल हामी चाहिँ गइसकेको छौँ यहाँ फुपूहरूकोबाट। अब टक्क लाएर घर घर, अब घर, अब एकछिनमा अब
के अरे?
आज एउटा मात्रै हो भन्दैछ।
अब कुन लाउने सक्यो फाइनल।
कति प्रिटी देखेको छोरीलाई। ल साथीहरू, अब चाहिँ घरमा गएर अब घरमा गएर अरूतिर पनि जानु छ टिका लाउनु।
रातो टिकाले उज्यालो त देखिन नि।
खोइ हो छोरीको अर्को लुगा? ए कति राम्री देखेको मेरो छोरीलाई।
किन
यतिको अघि हिँड्दाखेरि लगाइदियो नानीलाई पो अब
लगाइदिउँ?
यहाँनिर यत्तिकै उसलाई निन्द्रा आइरहेछ अनि सुत्दैन पनि डल्ली, अनि पार्टी हुँदैछ यहाँनिर चाहिँ।
छोड्दै मैले लाउँछु, छोड्दै त्यतिकै।
यतिको चाहिँ हुनुपर्छ है साथीहरू। हेलो मेरो बहिनीहरू, के खेल्नु लागेको? आमा हेर न, अब यिनीहरू हल्ला गरेर सुत्न दिने हो त। ला ओ my God,
सारो हानेको मलाई बिसाइहाल्यो के मलाई हान्छ भनेर।
ओए के गरेको यस्तो? What are you doing? ओहो, अब फुपूले गाली खानै पर्यो। हामी चाहिँ यहाँनिर बेबीको लागि ए लु बेबीलाई यहाँ चिसो लागेर खोकी लागेछ, त्यही भएर यहाँ दाउरा के अरे कोइला बालेर सेकिदिनु आँटेको नानीलाई। आगो नबलेर दिमाग खराब पारिसक्यो। माइलीले चाहिँ यहाँनिर गरिदिँदैछ। छोरीको यहाँ खुट्टी सेक्नु भनेको गाह्रो छ है, गाह्रो छ। चिसो लागेर छोरीलाई सिगान बगेर खोकी लागेर फेरि पानी डङ्की डङ पऱ्या पऱ्या गरेर दिमाग खराब भयो। ल है साथीहरू, म चाहिँ यहाँ रोस्ट बनाउँदैछु।
आज आन्टी पो आउँछ कि आउँदैन?
निमा चाहिँ लुगा के अरे भाँडा माझ्दैछ, मम्मी चाहिँ यताउति गर्दै हुनुहुन्छ। अब भ्लग चाहिँ एकदम के के खालको भयो भयो। हामी चाहिँ यहाँनिर मित मम्मीहरूकोमा टिका पनि लगाएर आइसकेको छौँ। पानी परेर फेरि यसपालिको त के भयो भयो यस्तो आम्मामा। अनि भ्लगहरू नै अब नानी पनि अलिक सन्चो छैन, अनि भ्लग गर्नु पाएको छुइनँ मैले चाहिँ। अब कति कति दिनको चाहिँ मिक्स मिक्स गरेर हाल्नेवालामा छु, हेरिदिनु होला। आज चाहिँ अब यो यसो बहिनीहरू बहिनी ज्वाइँ आउँदै हुनुहुन्छ, अनि यहाँनिर यसो खाजा रेडी गर्दैछौँ हामी चाहिँ, हेर्दै गर्नु होला। यहाँ आएर हेर्नु न साथीहरू, यस्तो भइरहेछ दिन। ल ल म ओके, ओइ होइ होइ के गर्नु र। यहाँमा कान्छी चाहिँ बनाउँदैछ उयो सेकुवा, अलिक मजाले फाट्नु है। ल यो चाहिँ सेकुवा बनाउँदैछ कान्छी चाहिँ, टार्दैछ। यहाँ मम्मीले बनाउनु भएको चुल्हा हेर्नु न कति राम्रो छ। अब यहाँनिर तिहारमा रोटी पोलेर हामी खाने मजा आउँछ। ओहो ल यस्तो भइरहेछ दिन चाहिँ यहाँनिर पत्रीको चाहिँ चारतिरै पानी परेर कति गाह्रो भइरहेछ आजभोलि। हरियो धानबारी, म त धानबारीमा नि हेर्नु जानु पाएको छुइनँ। ए यहाँनिर गाई हो हाम्रो मम्मीको। यस्तो जाडो पो भइरहेको छ त अहिले त, आमामामा चिसो मौसम भइरहेको छ। ओके।
भ्लग पनि स्टार्ट रेगुलर गर्नै पाउँदिनँ कि म चाहिँ अब नानीसँग, नानी रुन थाले त्यत्तिकै कस्तो हुन्छ अनि मलाई गर्नै मन लाग्दैन भिडियोहरू नै। र पनि अब भ्याएको भ्याएको बेलामा चाहिँ यसरी गरिदिइहाल्छु, भ्याएको बेलामा चाहिँ फेरि। ल यहाँनिर पाक्दैछ, यहाँ बहिनी ज्वाइँहरू आउँदै हुन्छ अहिले, अनि बनाउँदैछौँ हामी।
अब डरिसक्यो हौ,
ओहो कोइला त दामी भइरहेछ, कोइला दामी भइरहेछ।
मम्मी भइसक्यो कि।
अब टक्क लाएर भित्र म चाहिँ उयो गर्दैछु। बहिनीहरू ज्वाइँहरू आइसक्नु भएको छ।
नाति बाजे पनि बस्नु अब।
अब यहाँ मम्मीले टिका लगाइदिनु आँट्नु भएको छ। छोरा ऊ चाहिँ छोरो।
बस्नु बाबु। होइन पो बिहे पछाडिको त दोस्रो होला नि, दोस्रो जस्तै लाग्छ।
ए
हाम्रो पनि जुठो परेको परेकै परेको परेकै के गर्नु, 4 वर्षमा बल्ल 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 खुलेको छ बाबु, के गर्नु अब।
हो भनेको। ल हामीले चाहिँ यहाँनिर फोटोसोटो हिँडेको फोटोहरू पनि खिचिसकेको छौँ। मेरो बहिनीहरू अप्सु सम्झु। Hello hi. ल अब हामीले चाहिँ यहाँ फोटोसोटो खिच्यौँ। हाम्रो बाटो चाहिँ यस्तो दामी भएको छ कि अहिले, पहिला त कस्तो थियो। सायन रुँदैछ। ऊ के भन्दैछ रिदा, के पो दियालाई, बिचरा दिया कति अग्ली भयो ऊ पनि। आऊ आऊ आयो आयो सायन। आमामाम ओहो यहाँ आयो ल
दिदीलाई छोडिराख्ने अरे, दिदीलाई छोडिराख्ने अरे,
आमै कस्तो मजा। ए ल ल ल ल अब हामीले फोटोसोटो पनि खिचिसकेको छौँ।
दिदीलाई छोडिराख्ने अरे,
हाई दिया, फोटोसोटो खिचिसकेको छौँ।
दिदीलाई छोडिराख्ने भने कुरेको।
अब हामी यसो खाजा भुजा। ओके साथीभाइहरूले, अब चाहिँ हाम्रो चाहिँ यहाँ बाबुहरूलाई बहिनीहरूलाई खाजा खाँदै हुनुहुन्छ।
सब्सक्राइब गर्छु नि।
ल ल हजुर, धेर त छैन नि सब्सक्राइबर त, बल्ल बल्ल 300 जना पुग्दैछ र पनि यसो बनाउँदैछु। अँ त्यही भएर यसो टाइम पास। ओके ल खानु बाबु खानु। रियानलाई पनि ग्लास चाहिन्थ्यो कि सानो? हो ग्लास ल्याइदिउँ, ल्याइदेऊ गिलास ल्याइदेऊ नानी। पानी, ए पानी आइछ। ल लिनु लिनु बाबु लिनु। ए हुन्छ लिनुहोस् लिनु। म त कसम होला केही अट्दैन, त्यत्रो खाएर बिहोस भएँ। हाम्रो आन्टी चाहिँ यहाँनिर टक्कसँगले हाम्रो घर आउनु भएको थियो अनि यहाँ चिउराहरू खाँदै हुनुहुन्छ।
ज्यान चाहिँ नदेख है।
खाइसक्नु भएको छ। अब यहाँ म चाहिँ बसिरहेको छु। एउटा त उयो भइहाल्यो है। ल अब साथीहरू यस्तै भयो हाम्रो चाहिँ दसैँको दिन अब इन्ड भयो। दसैँ चाहिँ हाम्रो फाइनली अब टिका लाउने कार्यक्रमहरू सकिसकेको छ।
स्लाइन भरे लगाइदिने हो, यो भरे लगाइदिने।
स्लाइन त नलाइदिने, तेल लगाइदिने, सोधेको मात्र हो कि। अनि
मेरो फोन बोक ल,
अब हामी चाहिँ यहाँ तल माइजूकोमा खाना खानु बोलाउनु भएको छ र जानु आँटेको। भाइ बहिनी के अरे ज्वाइँ बहिनीहरू पनि गइसक्नु भएको छ खाएर। अब हामी चाहिँ जान्छौँ। मलाई चाहिँ टेन्सन भएन अनि बिरामी भएर मेरो छोरी नाखै घ्यार घ्यार भइरहेछ भन्थ्यो।
बोकेर हिँड न भनेको हौ।
तेल अलिकति नबिर्सिकन ल, नाकमा अलिअलि त तलदेखि नबिर्सिकन।
यो कसको सल हो, कति राम्रो।
ल अब एकछिनमा भेट। हामी चाहिँ माइजूहरूकोमा आइसकेको छौँ खाना खानुको लागि। मम्मी चाहिँ आफै पस्किँदै हुन्छ।
केमा किन आउनुहुन्छ?
हजुर के भयो?
त्यसो चाहिँ किन लिएर आउनु भयो?
टिस्यु त चाहिन्छ नि त अनि बेबीलाई राल चुहाएको चुहाइ गर्छ त अनि के गर्नु त अनि।
कसलाई?
साइलहरू यहाँ खाँदा खाँदैछ।
हेर्नु तिमीलाई मामुले खुवाउने कि मामुले खुवाउने?
हजुर,
ए ला ल हातबाट खानु।
मामुले खुवाइदिनुहुन्छ।
ल खाना यहाँ लाफाको चाहिसकेको छ।
मामुले।
हामी चाहिँ यहाँ खाना खानु आँटिसकेको छौँ। आर्मीमा चाहिँ यहाँनिर लाफा जम्काउँदैछ मामदरो।
ए नाति खाने हो?
यो स्पेसल खोला के अरे उयो खोर्सानीको हड्डी।
दाल भात हाले खानु।
हजुर अह म यतिकै खान्छु।
त्यस्तै भयो।
फेरि भन्नु न।
बासमती न लासमती।
बासमती चाहिँ होइन, लासमती चाहिँ रहेछ।
उसलाई त कस्तो ननको
लासमती भन्दा नि खेर गएकै भयो। त्यसरी मुस्दाखेरि भात तरकारी पनि मिल्दैन। स्वाद पनि कुदिरहेको त मदिसेलाई त कहिले गएर कुट्नु होला नि।
ल त्यो मदिसेले पनि भर्खर नयाँ ल्याएको थियो र उसलाई नि त।
हामीले चाहिँ खाना मम्मीहरूले चामल किन्नु भएको अरे बासमती मिठो भात खानु भनेर झन् प्लास्टिकको चामल जस्तो भएछ हौ, त्यही भएर यहाँ
तँलाई त त्यस्तै 4 रुपियाँ छ भने त तेरो त पिर हान्छ हानिदिनु पर्ने।
उसले पाउडर लगाएको रहेछ कि
दुखेछ।
एकचोटि खाऊ अनि हाम्रो पैसा घटाइदेऊ त्यहाँ गएर।
यहाँ हेर्न, सब टल्किरहेको छ कि पाउडर त टल्किने ग्लिटरवाला हो नि त, सब टल्किरहेको।
कति सेतो बिरालो।
अन्त त्यो चामल लानेले दुनियाँलाई सराएको त्यो मान्छेलाई त।
दिनु नानी एउटा बोटको ल्याइदिनु, नानी एउटा बोटका ल्याइदिनु राख्नु पऱ्यो कि।
मम्मीहरू पुरा फायर भइराख्नु भएको छ। त्यतिखेर म त हामीले चाहिँ खानासाना पनि खाइसकेको छौँ साथीहरू।
नानी बोटका ले नि एउटा।